दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्दको निर्णय गरिसके पछाडि जेनजी पुस्ता आन्दोलनमा उत्रियो, जसको फलस्वरूप देशको मोड नै यति बेलाको समयमा फरक छ। अन्तरिम सरकारका सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले पनि सामाजिक सञ्जाल पछिल्लो समयमा समस्याको रूपमा उब्जिएको बताउँदै यसलाई कडा नियमन गर्नुपर्ने कुरा बताइरहेका छन्। के सामाजिक सञ्जाल समस्या हो? यसलाई अवसरका रूपमा हामीले कसरी प्रयोग गर्न सक्छौँ? के नेपालका लागि सामाजिक सञ्जाल घातक बन्दै आएको हो? यसलाई कसैले नियमन नै गर्न नसक्ने अथवा यसलाई वैज्ञानिक ढङ्गबाट सञ्चालन गर्ने केही तरिकाहरू छन् कि? आज हामी यो विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। जेनजी आन्दोलन पश्चात पहिलो पटक सार्वजनिक भएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो घरमा आक्रमण भइसके पछाडि, घर आगजनी भइसके पछाडि सार्वजनिक भएको पैसा भरिएको भनेर अथवा पैसा लुकाइएको भनेर अथवा पैसा जलाइएर भनेर बनाइएको भिडियोहरू एआई प्रयोग गरेर बनाइएको हो भनेर आज पार्टी कार्यालयमा आफ्ना कार्यकर्ताहरूको अगाडि बोल्ने क्रममा बताएका छन्। के हो एआई भिडियो? एआई भिडियो र हामीले क्यामेराबाट खिचेको भिडियो, ओरिजिनल भिडियोको बीचमा भिन्नता के हुन्छ, यसलाई फरक कसरी छुट्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। संवादका लागि हामीसँग क्यान महासङ्घ कास्कीका अध्यक्ष पुरुषोत्तम कुँवर हुनुहुन्छ। दशकौं अगाडिदेखि उहाँ प्रविधिको क्षेत्रमा काम गर्नुहुन्छ। पोखराको कस्मिक कम्प्युटिङ सोल्युसनको उहाँ प्रोपाइटर समेत हुनुहुन्छ। उहाँसँग आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
Thank you हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
पुरुषोत्तमजी, तपाईँसँग संवाद गर्नुपर्ने थुप्रै पाटाहरू छन्। अहिले एआईको सन्दर्भ छ, अर्को सामाजिक सञ्जाललाई अहिलेको अन्तरिम सरकारले पनि समस्याकै रूपमा लिएको जस्तो देखिएको छ। तपाईँ एउटा लामो समयदेखि व्यवसाय गरिरहेको एकजना व्यवसायी पनि हो र तपाईँ अलिकति आध्यात्मिक व्यक्ति पनि हो। यो जेनजी आन्दोलन पछाडि एकजना आध्यात्ममा लागेको व्यक्तिले के सोचिरहेको छ भन्ने प्रश्न पनि तपाईँलाई सोध्न मिल्छ।
हजुर,
एकजना व्यवसायीको मानसिकता कस्तो छ भनेर पनि सोध्न मिल्छ र सामाजिक सञ्जालका विषयमा आइरहेका भइरहेका विभिन्न खालका टीका टिप्पणीहरू र यसबाट भित्रिएको विकृतिलाई न्यूनीकरण गर्नका निम्ति के गर्न सकिन्छ भनेर पनि तपाईँसँग संवाद गर्न सकिन्छ। म यी केही प्रसङ्गहरूमा क्रमबद्ध रूपमा तपाईँसँग संवादमा जोडिनेछु। केही प्रश्नहरू आज म तपाईँसँग अलिक खुलेर गर्नेछु, तपाईँ पनि अलि बढी खुलिदिनु हुनेछ भन्ने अपेक्षा छ।
Thank you Raghuji. सबभन्दा पहिला त पब्लिक 4K टिभीमा यो विभिन्न लाइक यहाँले उठाउनु भएको विषयवस्तुहरूमा मेरो केही एक्सपिरियन्स, आइडिया, ओपिनियनहरू राख्नलाई यहाँ यो प्लेटफर्म दिनुभयो, that's wonderful. यहाँहरू सबैलाई धेरै धन्यवाद
ओके, म अब सुरुवात गर्छु। यसभन्दा अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो।
हजुर।
त्यस पछाडि जेनजी पुस्ताहरू चाहिँ अनियन्त्रित शैलीमा यसको विरोध गर्न सुरु गरे। उनीहरूले आन्दोलनकै आह्वान गरे। त्यो आन्दोलन उनीहरूले सोचेको जस्तो भएन, उनीहरूको नियन्त्रणमा भएन। त्यसको कारणले गर्दा हामी अहिले फरक परिवेशमा छौँ र त्यो फरक परिवेशपछि बनेको सरकारले पनि अहिले सामाजिक सञ्जाललाई सहज ढङ्गबाट लिइरहेको छैन। यो समस्या नै बनिरहेको छ यो सरकारका लागि पनि। जसले जे मन लाग्यो त्यही गरिदिए, यसलाई चाहिँ नियमन गर्नु पर्यो, अलि अलि ठोस उपायहरू ल्याउनुहोस् भनेर सञ्चार मन्त्री जगदीश खरेलले प्रेस काउन्सिललाई भनिरहेको परिवेश छ। सबैभन्दा पहिला नेपालको कन्टेक्स्टमा तपाईँ के देख्नुहुन्छ, सामाजिक सञ्जाल साँच्चै समस्या हो हाम्रो लागि?
ओके, thank you Raghuji. सबभन्दा पहिला त मेरो यसमा मेरो आफ्नो, म एउटा युजरको हिसाबले मेरो आफ्नो ओपिनियन भन्छु, किनभने म कुनै आधिकारिक मान्छे न सरकारी न तपाईँको सामाजिक सञ्जालको एउटा खाले डेभलपरको हिसाबले अथवा म मेरो व्यावसायिक हिसाबले सामाजिक सञ्जालसँगको एउटा आबद्धता भन्दा पनि म एउटा युजरको हिसाबले मेरो एक्सपिरियन्स यहाँलाई सेयर गर्छु। खास गरी सामाजिक सञ्जालको उदय चाहिँ संसारका विभिन्न देशहरूमा प्रगतिको लागि अथवा आफ्नो कुराहरूको एक्सचेन्जलाई अथवा मान्छेको कम्युनिकेसनलाई मोर स्मुदर बनाउनको लागि भयो होइन। त्यसमा खास गरी नेपालमा फेसबुक जस्तो सोसियल मिडिया जबबाट एक्टिभ भयो तबबाट हाम्रा तपाईँको अनलाइनका गतिविधिहरू अथवा मान्छेको अनलाइन लिट्रेसी ह्वात्तै बढ्यो होइन। हात हातमा मोबाइल र हाम्रो इन्टरनेटको पहुँचले गर्दाखेरि पनि तपाईँको गाउँ गाउँसम्म दूरदराजसम्म यसको पहुँच पुग्यो होइन। सँगसँगै तपाईँको यसको अपर्च्युनिटी पनि आयो, थ्रेट पनि आयो होइन।
कम्पेरिटिभली अब एउटा सरकार भनेको हाम्रो जहिले पनि गार्जेन हो होइन। गार्जेनले अवसर सँगसँगै चुनौती पनि देख्नुपर्छ, देख्छ होइन। त्यसमा राज्यले तपाईँको एउटा खाले थ्रेट देख्यो, किनभने यसको धेरै हदसम्म दुरुपयोग पनि भएको नै हो, हामीले देखिरहेको हुन्छौँ होइन। कति चिजहरू चाहिँ मिसलिडिङ इन्फर्मेसनहरू रेगुलर सेयर भइरहेको हुन्छ र हाम्रोमा त्यो खाले एउटा फ्याक्ट चेक मेकानिजम अथवा कन्ट्रोल मेकानिजम नभएको अथवा हाम्रो युजरको पनि एउटा खाले साक्षरता भनौँ अथवा एउटा खाले त्यो जज गर्ने जजमेन्टल एउटा खाले तपाईँको यस कमन सेन्सले पनि कतिपय चिजहरू असर गर्छ।
क्यापासिटी पनि नभएको जस्तो।
त्यसले गर्दाखेरि अलिकति मिसलिडिङ अथवा मिसगाइडेड भएको हिसाबले आएको कुरा चाहिँ साँचो हो होइन। तर कस्तो भने अहिलेको हिसाबले अहिलेको समयमा सामाजिक सञ्जालले यहाँको अर्थव्यवस्था, यहाँको मान्छेहरूको वैचारिक चिन्तन अथवा हामी तपाईँको संसारसँग अथवा संसार मात्रै पनि सानो अब ब्रह्माण्डसँग हामी जसरी कनेक्ट भइरहेछौँ त्यो चिजलाई एक्कासी नियन्त्रण गर्नु अथवा एक्कासी सानो दायरामा ल्याउनुलाई चाहिँ डेफिनेटली त्यो अहिलेको जेनजी पुस्ता भनौँ अथवा अहिलेको सबै प्रयोगकर्ताले नरुचाएको हो होइन। त्यसले गर्दाखेरि नियमन नियन्त्रण आफैमा नराम्रो टर्मिनोलोजी चाहिँ होइन होइन। डेफिनेटली एउटा रेगुलेसन चाहिँ चाहियो, किनभने हामी जुन देशमा बस्छौँ त्यहाँको law and order is very important होइन। त्यो चाहिँ जसले पनि मान्नुपर्छ। तर जसले ल एन्ड अर्डर बनाउँछ उनीहरूले चाहिँ कतिपय हिसाबले आफ्नो कमी कमजोरी, आफ्ना लिमिटेसन्सहरू अथवा आफ्ना कतिपय हिसाबले पुराना दिनका त्यो खराब कृत्यहरूलाई रोक्नलाई अथवा एउटा खाले सेन्सरसिप लाउन खोजेको भने चाहिँ त्यो डेफिनेटली कुनै पनि जमातले अथवा कुनै पनि युजरले स्वीकार्दैन होइन। मेरो विचारमा त्यो एङ्गलबाट हाम्रोमा चाहिँ यो विद्रोहको अथवा एउटा खाले असन्तुष्टिको चेत आएको जस्तो लाग्छ मलाई होइन। यो चिज चाहिँ टेक्नोलोजी, ट्याक्सेसन अथवा अरू एस्पेक्टभन्दा पनि खास गरी अब इन जनरल हामी अभ्यस्त छौँ हाम्रो पुरानो जसले लामो समयसम्म एउटा राजनीतिक एउटा खाले शिखरमा बसेर त्यसलाई नेतृत्व गर्नुभयो, उहाँहरूका पुराना खराब चिजहरूलाई सायद सेन्सर गर्नलाई अथवा कमसेकम आफ्नो एउटा त्यो उहाँहरूको जुन अबको राजनीतिक यात्रा छ त्यसलाई अझै सुनिश्चित बनाउनलाई उहाँले त्यो एउटा हतियारको रूपमा त्यसलाई प्रयोग गर्न खोज्नुभएको कि भन्ने डरले चाहिँ यो विद्रोहको यो ठुलो आगो निस्क्यो जस्तो लाग्छ।
हो हो। तर अहिलेको सरकारले पनि फेरि थेग्न सकेको जस्तो छैन, त्यति सजिलै थेगेको जस्तो, त्यति सजिलै यो यसलाई इजी तरिकाबाट नियमन हुन्छ भन्ने जस्तो छैन। अलिकति सञ्चार मन्त्रीको अलिक बढी सशङ्कित नै भएर अलिक बढी आत्तिएको जसरी नै उहाँले चाहिँ छोटो समयभित्रै यसका लागि नियमनको के उपाय छ त्यो 5-6 दिनमै मलाई दिनुहोस् भनेर उहाँले भनिरहनु भएको छ। भनेको त तपाईँको यो युजरको हिसाबले पनि र धेरै युजरसँग काम गरेका हिसाबले पनि होइन, किनकि अब युजर्सहरू आफ्नो ग्याजेटसँगको विभिन्न खालका प्रब्लमहरू तपाईँसँग सेयर गरिराखेका हुन्छन्, सफ्टवेयर रिलेटेड प्रब्लममा तपाईँसँग जोडिराखेका हुन्छन्।
नाइस, हजुर,
यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको चेतनाको स्तर चाहिँ ठ्याक्कै कस्तो छ खास? यिनीहरूलाई केही समय बन्दै गरेर ठेगान लगाउनु पर्छ कि केही जनचेतनामूलक कार्यक्रमहरू, अवेरनेसका प्रोग्रामहरू सरकारले गर्नुपर्छ कि अथवा तपाईँहरू जस्तो क्यान महासङ्घले गर्नुपर्छ कि, के देख्नुहुन्छ?
Okay, nice. यसमा के छ भने तपाईँको सबभन्दा पहिला त यो सामाजिक सञ्जालको यो खराब प्रयोगबाट भनौँ अछुतो शक्तिसम्पन्न राष्ट्रहरू पनि छैनन्। कतिपय अवस्थामा तपाईँको डोनाल्ड ट्रम्पदेखि लिएर धेरै ठुला तपाईँको शक्तिसम्पन्न राष्ट्रका नेताहरू, खास गरी पोलिटिकल मान्छेहरू अथवा सेलिब्रेटीहरू होइन, आर्टिस्टहरू, उनीहरू विभिन्न खाले तपाईँको एउटा खाले अप्ठ्यारोमा परेर हुन्छन् सामाजिक सञ्जालका विभिन्न फेक न्युजहरू सेयर गर्ने हिसाबदेखि लिएर होइन, उनीहरूको एउटा खाले तपाईँको यो भिडियोमा अलिकति फरक इन्टेन्सनको भिडियोहरू पब्लिस गर्नेदेखि लिएर होइन, त्यो चिजहरूको तपाईँको खराब प्रयोग चाहिँ संसारभरि नै छ होइन।
हो हो हो, एकदमै
अब तर यहाँले जोड्न खोजेको कुरा चाहिँ कस्तो भने हामीले 100% यसलाई कट अफ गर्नु चाहिँ सम्भव छैन, किनभने हामी धेरै अगाडि आइसक्यौँ होइन।
छैन।
यो लाइक 2000 हामी 68, 70, 72 सालतिर कुरा गरेको हो भने त्यो बेलामा हाम्रो एउटा खाले डेभलपमेन्ट फरक थियो होइन, त्यो अर्को पाटो हुनसक्थ्यो।
हो
जब हामीमा यो सूचना प्रविधिको पहुँच बढ्यो र हाम्रा डिपेन्डेन्सीहरू म्याक्सिमम् हामी यो प्रविधिको डिपेन्डेन्सीमा छौँ क्या। जस्तै यो गत योभन्दा पहिलो सरकारले यो विभिन्न सामाजिक सञ्जाल बन्द गर्ने बेलामा जस्तै वाट्सएप जस्तो मेसेजिङ एप पनि बन्द गर्यो होइन, लगायतको धेरै चिजहरू बन्द गर्दाखेरि कतिपय हाम्रो रेगुलर लाइफ, व्यापार व्यवसाय होइन, ब्याङ्किङ धेरै चिजहरूमा असर गरेको हाम्रो इक्जाम्पल छ। यो चाहिँ हामीले देखेको त्यो थोरै दुई तिन दिनको मात्रै देखेको पीडा हो त्यो होइन, तर यसले लङ टर्ममा धेरै ठुलो असर गर्न सक्छ। त्यसले गर्दाखेरि बन्द चाहिँ कुनै पनि अवस्थाले त्यो राम्रो चिज होइन होइन। त्यसको तर यसको एउटा खाले समाधान निकाल्ने र हजुरले भने जस्तै एउटा खाले अवेरनेस क्रिएट गर्नु चाहिँ जरुरी छ होइन। र जुन कुरा चाहिँ तपाईँको हाम्रो युजरहरू छ नि, सामाजिक सञ्जाल प्रयोगकर्ताको ठुलो सङ्ख्या चाहिँ अहिले पनि हामीसँग कस्तो भने एउटा खाले नैतिक अथवा एउटा खाले तपाईँको मेरो जिम्मेवारी चाहिँ के हो राष्ट्रप्रति अथवा म व्यक्तिगत हिसाबले म को होइन, मेरो परिवार, मेरो समाज, मेरो राष्ट्र अथवा मेरो एउटा मोरल भ्यालुज होइन, त्यो चिज चाहिँ अलिकति हाम्रोमा ल्याक भएको चाहिँ हो। किनभने
ओके, जस्तो अब यो अलिकति एडिक्सन जस्तो पनि भइराखेको छ, जस्तो केही विषयवस्तुहरूको बारेमा चाहिँ सबैभन्दा पहिला सूचना म दिन्छु भन्ने शैलीमा अगाडि बढेको, जस्तो पछिल्लो समयको विपिन जोशीको विषयमा पनि समाजका प्रतिष्ठित भनिएकै व्यक्तिहरूले पनि विभिन्न खालका भ्रामक समाचारहरू स्ट्याटसको रूपमा सामाजिक सञ्जालमा पोस्ट गरे होइन, तर त्यसको यथार्थता अन्तिममा अर्कै आयो होइन, बिचमा यो यस्तो छ अरे उस्तो छ अरे भन्ने खालका समाचारहरू आए, कसलाई पत्याउने कसलाई नपत्याउने भन्ने जस्तो परिस्थिति बिचमा सिर्जना भयो।
हजुर हजुर हो हजुर
अलिकति मान्छेहरू सामाजिक सञ्जालसँग एडिक्टेड पनि भएको हो यो।
हो डेफिनेटली यो कस्तो भने हाम्रो ब्रेनको मेकानिजम, हाम्रो मस्तिष्कले काम गर्ने तरिकाहरू छ होइन। त्यसमा गरी हामी जे चिजमा अलिकति इन्जोय फिल गर्छौँ अथवा जे चिजमा अलिकति तपाईँको हामीलाई कम्फर्ट हुन्छ त्योबाट हामीले हाम्रो दिमागले एउटा खाले रसायन सृजना गरेर हुन्छ होइन। त्यसमा चाहिँ मान्छे कन्टिन्युसली त्यसमा इङ्गेज हुन खोजिरहेको हुन्छ। जस्तै खास गरी अहिले स्क्रोलिङ होइन, झन् तपाईँको यो फेसबुक, टिकटक जस्ता सञ्जालहरू स्क्रोल गर्दै हामी त्यो किलोमिटर नाप्यो भने स्क्रिनमा हामी दिनमा हजारौँ किलोमिटर, लाइक मेनी किलोमिटर्स हामी यात्रा स्क्रोल गरेर हुन्छौँ होइन।
स्क्रोल गरिराखेका हुन्छन्। हो।
भन्नु खोज्छ त्यसले कस्तो भने जति बस्यो त्यसले हामीलाई मोर एडिक्ट बनाइरहेको हुन्छ होइन। तर त्यही भएर हामीलाई चाहिँ आफ्नो एउटा खाले आफ्नो लाइक म के गर्दैछु, म के चलाउँदैछु, म के हेरिरहेको छु होइन, यसले मेरो दिमागमा कस्तो खाले असर गरेर हुनसक्छ अथवा मैले यो चिज सेयर गर्दाखेरि यसले यसको भ्युवरमा अथवा मेरो अडियन्समा कस्तो खाले इम्प्याक्ट गरिरहेको हुन्छ, त्यो चाहिँ त्यो बारेमा चाहिँ अलिक कम चिन्तनशील वर्गको हाबी छ होइन कम्पेरिटिभली।
ओके।
त्यसले गर्दाखेरि एउटा खाले अवेरनेस, एउटा खाले क्याम्पेनिङ, एउटा खाले तपाईँको एउटा हुन्छ नि पब्लिकलाई नै धेरै नै एडजस्ट गर्ने हिसाबले एउटा प्रोग्राम चाहिँ ल्याउनु जरुरी छ, न कि त्यसलाई बाँध्न अथवा थुन्न अथवा त्यसलाई क्लोज गर्न चाहिँ डेफिनेटली जरुरी छैन।
जे होस्, एउटा सचेतनामूलक कार्यक्रम चाहिँ सरकारले नै ल्याउनु पर्यो भन्ने कुरा।
हजुर पर्यो हो।
अब अर्को एउटा आतङ्क अहिले के मचिएको छ भने एआई आतङ्क भन्दा हुन्छ यसलाई। मन लागेका जस्ता स्क्रिप्ट दिएर एआईमा क्यारेक्टर निर्माण गरेर त्यो क्यारेक्टर चाहिँ हाम्रो समाजकै केही व्यक्तिहरूको अनुहारसँग मिल्ने क्यारेक्टर बनाएर अनि त्यो आवाजलाई समेत प्रयोग गरेर विभिन्न खालका भिडियोहरू निर्माण गरिरहेको देखिन्छ होइन। अब पछिल्लो समयमा शेरबहादुर देउवाले मेरो घरमा बनेका भिडियोहरू चाहिँ एआई प्रयोग गरेर बनेका भिडियोहरू हुन्, ती भिडियोहरू नक्कली हुन् भनेर भन्नुभयो। अब देशको पूर्व प्रधानमन्त्री जस्तो मान्छे, एउटा राजनैतिक दलको सभापति जस्तो व्यक्ति होइन, उहाँले बोल्नु भएको कुरालाई उहाँले झुट बोल्नुभयो भनेर पनि कसरी एज्युम गर्ने होइन? यद्यपि जनताले उहाँको बारेमा अथवा हाम्रा दर्शकहरूले उहाँको बारेमा कस्तो धारणा बनाइरहनु भएको छ त्यो आफ्नो ठाउँमा होला होइन, तर कमसेकम पूर्व प्रधानमन्त्रीलाई एक लेभलको रेस्पेक्ट दिएर सञ्चार माध्यमले प्रश्न गर्नुपर्छ। अब यो उहाँको टिका टिप्पणीमाथि प्रश्न गर्न खोजेको होइन मैले तपाईँलाई, उहाँको टिका टिप्पणीमाथि प्रश्न गर्न राजनीतिक विश्लेषक बोलाउँला होइन, अथवा नेपाली कङ्ग्रेसकै कोही जिम्मेवार व्यक्तिलाई त्यसको बारेमा जवाफ मागौँला। म तपाईँसँग यो बुझ्न खोजिरहेको छु कि सामान्य नागरिकहरूले एआईले बनाएको भिडियो र साँच्चै क्यामेराले खिचेर पोस्ट गरिएको भिडियोको बिचमा अन्तर छुट्याउने केही उपाय छन् कि छैनन्, छन् भने के हुन्?
ओके, thank you. फेरि एकपटक यहाँलाई कस्तो खास अब दुईवटा डाइमेन्सनको कुरा, एउटा पोलिटिकल डाइमेन्सन भयो, त्यसलाई यहाँले कट गरिदिनु भयो, त्यो म त्यसको
ठिक छ, म त्यतातिर तपाईँलाई विवादित बनाउन म चाहन्न।
म त्यतातिर जान मेरो विषयवस्तु पनि होइन होइन, र उहाँहरूसँग मेरो त्यस्तो केही एउटा खाले ऊ पनि छैन होइन।
ठिक छ, हो।
तर कस्तो भने अब यो अलिकति टेक्निकल जटिल पनि भयो, किनभने जस्तै एआईले बनाएको चिज हामीले ठ्याक्कै छुटाउन चाहिँ सक्दैनौँ इन जनरल है, सामान्यतया, किनभने अहिले एआईले तपाईँको यस्तो मुभीहरू पनि बनाउँछ जहाँ चाहिँ तपाईँको रियल वर्ल्डमा सुटिङ नगरिकन प्रम्प्टकै आधारमा यहाँले भने जस्तै एउटा खाले त्यो real world real life scenario create गरेर पनि बनाउँछ होइन। त्यो एउटा खाले एक्सपर्टिज छँदैछ होइन। तर हामीले यो विगतका दिनहरूमा देखेको र खास गरी हाम्रा सामाजिक सञ्जालमा हामीले स्क्रोल गर्दा गर्दै आउने कन्टेन्टहरू चाहिँ इन जनरल त्यो एआईले बनाएको कि हामीले लाइक मान्छेको रियल फुटेज हो भनेर, क्यामेराले खिचेको रियल फुटेज हो भनेर चिन्न चाहिँ के आधारहरू छ? जनरली कस्तो भने त्यो एआईले बनाएको क्वालिटी अथवा त्यसको त्यो फिनिसिङ लेभल चाहिँ त्यति धेरै पर्फेक्ट देखिँदैन यहाँको फुटेजहरूमा होइन। तर क्यामेराले खिचेको चिजहरूमा कति चिजहरू चाहिँ र चिज आइरहेको हुन्छ, कस्तो भने ब्याकग्राउन्ड नोइजको कुरा होला अथवा कति एङ्गलहरू जस्तै भित्ता खिच्नु पर्दाखेरि झ्याल आइरहेको हुनसक्छ अथवा पछाडिको होइन लाइक जङ्गल आइरहेको हुनसक्ला, त्यो चिजहरू छ।
ओके ओके हो
अब एआईमा चाहिँ त्यो सबै चिज मान्छेले विचार नपुऱ्याएको हुनसक्छ, त्यो चिजहरू भयो। सबभन्दा पहिला त यसमा आफ्नो एउटा कमन सेन्स डेभलपमेन्टको कुरा हो होइन। अनि कुन सोर्सबाट हामी त्यो पोस्ट गरिरहेको छौँ, जस्तै हाम्रो इन जनरल हामीले चलाउने सामाजिक सञ्जालहरूमा खास गरी बेनामे अथवा अलिकति हलुङ्गा पेजहरूबाट आइरहेको चिजहरू चाहिँ विश्वास गर्न हत्तपत्त भएन होइन। आधिकारिक खास गरी भेरिफाइड पेजहरू, भेरिफाइड मान्छेहरू र भेरिफाइड लाइक एउटा खाले समूहले गरेको चिजहरूमा मात्रै ट्रस्ट गर्नु पऱ्यो होइन। सँगसँगै कहिले कहिले तपाईँको कस्तो भने भेरिफाइड पेजहरू पनि झुक्किन सक्छन्, किनभने त्यो पनि सर्टेन एडमिनले सर्टेन टेक्निकल मान्छेले चलाइरहेको हुन्छ होइन।
अब कस्तो भने हाम्रो देशको आधिकारिक सञ्चार माध्यमले जसले दशकौँ अगाडिदेखि सत्य सूचना प्रवाह गर्छौँ भनेर दावी गर्छ र नेपालको पनि सबभन्दा मूलधारका सञ्चार माध्यम कुन कुन हुन् भन्दा औँला भाँच्दा दुई चारवटामै आउँछन्।
ओके,
उनीहरूले आज शेरबहादुर देउवा बोलेको भिडियो राखेर मेरो घरको भिडियो एआईबाट निर्मित गरिएको हो, त्यो नक्कली भिडियो हो भनेर बताएका छन् भनेर भिडियो आयो। जनताले के बताउने त अब?
त यस्तो छ। अब हाम्रोमा कस्तो छ भने लाइक मिडिया पनि 100% तपाईँको एउटा खाले नलेजेबल मान्छेहरूले नै मात्र चलाउँछन् भन्ने पनि छैन होइन। जस्तै तपाईँको विभिन्न डेस्कमा कस्तो मान्छे बस्यो भन्ने पनि भर पर्छ।
ओके,
हामीले कति बेलामा जन्मदिनको हार्दिक शुभकामना भन्नुपर्ने ठाउँमा हार्दिक संवेदना छापेको पनि देख्छौँ होइन।
हो, नेक्स्ट।
त्यो कतिपय मानवीय त्रुटि पनि छ, कतिपय चाहिँ इन्टेन्सन छ, कतिपय चाहिँ त्यो हाम्रो पनि प्रेजेन्टरले अथवा हाम्रो पनि त्यो प्रस्तुतकर्ताले त्यसको डेप्थ नबुझ्न सकेको हुनुहुन्छ होइन। त्यसको धेरै ठुलो जिम्मा चाहिँ कस्तो भने अडियन्सले नै फिल्टर गर्ने क्यापासिटी बनायो भने चाहिँ म के सुन्दैछु म के देख्दैछु भन्ने चिज चाहिँ को एउटा खाले आफ्नो आफ्नो क्यापासिटी डेभलप गऱ्यो भने त्यो सबभन्दा त्योभन्दा ठुलो हतियार अथवा त्योभन्दा ठुलो लाइक एउटा खाले ब्लकेज चाहिँ के हुन्छ जस्तो मलाई लाग्दैन होइन। त त्यसमा अब यस्तै कुरामा चाहिँ तपाईँको कति हिसाबले चाहिँ नेसनल सेन्सरसिप कति हिसाबले जरुरी छ होइन।
आवश्यक छ। ओके, अब यो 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 पोलिटिकल क्वेसन होइन होइन, जस्तो तपाईँको अनुभवले चाहिँ के भन्छ? तपाईँले पनि हेर्नुभयो शेरबहादुर देउवाको घर जलिसके पछाडि भोलिपल्ट त्यहाँका केही मानिसहरू गएर पैसा भेट्टाएको जस्तो देखिने भिडियोहरू बाहिर आए। केही आधिकारिक भनिएकै सञ्चार माध्यमका सञ्चारकर्मीहरू बुम लिएर गएर सबै भिजिट पनि गराए त्यहाँ होइन, त्यो पनि देखियो।
खने खने खसेरै हेरेको भिडियो पनि हेरेँ हामीले।
अब त्यहाँ एउटा के भन्छ सुरुङ जस्तो बनाएको, बङ्कर जस्तो बनाएको, त्यसमा पैसा राखिएको होला भन्ने खालका अभिव्यक्तिहरू पनि दिएको सुनियो। पैसा भेट्टाइयो, जलेको अवस्थामा पैसा डलरहरू भेटियो, विदेशी मुद्रा भेटियो भनेको पनि सुनियो। अब त्यो पोलिटिकल होइन कि त्यो भिडियो चाहिँ एआई जेनेरेटेड हो कि होइन, मैले तपाईँलाई सोध्न खोजेको यति मात्रै हो।
यस्तो छ है, अब मैले त्यो भिडियोहरू हेर्दाखेरि त्यति धेरै डिटेलली अब यसरी क्वेसनको एन्सरै फेस गर्नुपर्छ होला भनेर म त्यति सिरियसली हेरिनँ होइन। तर मलाई के लाग्छ भने धेरै जसो चिजहरू चाहिँ हाम्रोमा अब जुन कस्तो भने यस्तो बेलामा भ्युजको खेती गर्ने साथीभाइहरू सामाजिक सञ्जालमा व्याप्त हुनुहुन्छ, झन् अहिले मोनिटाइज भएपछि अथवा विभिन्न सामाजिक जस्तै एउटा खाले प्लेटफर्म बनाएको चिज अर्को क्रस प्लेटफर्म सेयर गरेर, जस्तै तपाईँको युट्युबलाई बनाएको भिडियोमा यतापट्टि तपाईँको फेसबुकमा भ्युज ल्याउनलाई अथवा टिकटकमा बनाएको भिडियो त भ्युज ल्याउनलाई पनि maximum multi cross platform video चलाउँछ एउटै भिडियो होइन, एउटा क्रिएटरले। त्यसले गर्दाखेरि त्यस्तोमा मैले देखेको, मैले अब त्यो ठ्याक्कै त्यो इन्सिडेन्टलाई चाहिँ म मेरो I have no comments, किनभने म त्यसमा सिरियसली हेरेको पनि छैन र आफैमा त्यो एउटा खाले विवादित र अलिकति फरक डाइमेन्सनल कुरा हो त्यो होइन।
ओके
अब त्यो उहाँहरूको घरमा पैसा थियो थिएन अथवा कति जल्यो कति जलेन, कुन देशको करेन्सी त्यो that's different chapter होइन।
ओके
तर मलाई के लाग्छ भने म्याक्सिमम् कन्टेन्टहरू हामी त्यो बेलामा हेरेको कन्टेन्टहरू चाहिँ धेरै जसो चाहिँ फेक कन्टेन्टहरू हो जस्तो लाग्छ मलाई चाहिँ है। म एज अ म एउटा अडियन्सको हिसाबले होइन, म त्यति सिरियस भएर त्यो चिजहरूलाई चाहिँ फलो गरेको थिइनँ त्यो बेलामा चाहिँ, किनभने त्यो बेला हाम्रो सेन्टिमेन्ट अर्कै खाले चिजमा थियो होइन।
ओके
हामीले कति धेरै लाइफहरू गुमाइरहेको थियो अथवा पोलिटिकल यस्तो इनस्टेबिलिटी थियो होइन, राज्यमा तपाईँको शान्ति सुरक्षा पुलिस प्रशासन सबै तपाईँको एउटा खाले होइन राज्यविहीनताको अवस्था थियो, त्यो चिजमा मेरो ध्यान थियो। तर मलाई के लाग्छ भने यस्तो बेलामा चाहिँ धेरै जसो मान्छेहरूले खास गरी यो आफ्नो पुरानो कन्टेन्ट कहाँको, जस्तै मानौँ अब फर इक्जाम्पल भोलि ठुलो पानी पर्छ पहिरो आउँछ भनेर आज मौसम विभागले सूचना जारी गर्यो भने भोलि बिहानै 6 बजे कसैले एउटा खाले बाटोबाट ट्रक खस्दै गरेको भिडियो हालिदिन्छ कि, जबकि त्यो पुरानो भिडियो अथवा कुनै जस्तो हाम्रो टेरेन मिलाएर जस्तै सिक्किमको हुनसक्छ अथवा उत्तर प्रदेशको हुनसक्छ अथवा लाइक पोखरामा पानी पर्छ भने दार्चुलाको हुनसक्छ फर इक्जाम्पल होइन।
त्यो पुरानो भिडियो उसले
त्यो हिसाबले पनि मिसलिड गरेको कन्डिसन छ कि, त्यसले गर्दाखेरि म्याक्सिमम् त्यो बेलाको भिडियोहरू चाहिँ धेरै जसो मिसलिड गरेको भिडियोहरू थियो।
ठिक छ, ठिक छ। तपाईँ यसबाट स्किप हुन खोजेको जस्तो पनि मलाई लाग्यो। तपाईँ त्यो शेरबहादुर देउवाको जलेको घरभित्रको कन्टेन्टमा चाहिँ प्रवेश गर्न चाहनु हुँदैन।
जल्यो सकाइदियो त्यसलाई।
हस् हस्। अब यसले त फेरि समाजमा अर्को एउटा झन् ठुलो आतङ्क मचाउन सक्ने भयो नि त। मान्छेले रियालिटीमा मनपरी गर्दै हिँड्ने भए त्यसको फोटो भिडियो यदि सार्वजनिक भयो भने एआईको भनिदिने भए।
छ त्यो चाहिँ तपाईँको डेफिनेटली त्यसको यसो छ, त्यसको पनि ल्याबबाट चेक गर्ने प्यारामिटर्सहरू त डेफिनेटली छ होइन, त्यो छ, सकिन्छ त्यो होइन।
ओके।
तर इन जनरल हाम्रो अडियन्सले होइन, हाम्रोमा जस्तो खाले अडियन्स पनि छ नि होइन, जस्तै अहिले तपाईँको घरमा 80 वर्षको हजुरआमाले पनि स्मार्टफोनको अथवा एउटा खाले हाम्रो कन्टेन्टको पहुँचमा हुनुहुन्छ कि उहाँहरू, तर उहाँहरूले त
हो हो। अनि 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 एकजना युट्युबमा आइरहेको कन्टेन्टलाई पत्याइरहनु भएको हुन्छ, ए यस्तो भएछ नि भनेर हामीसँग सेयर गरिरहनु भएको हुन्छ।
मजाले मजाले पताइरहनु हुन्छ, हो हुन्छ। त्यसले गर्दाखेरि अब त्यो लेभलको अडियन्ससम्म त्यो पुग्नु, त्यस्तो खाले चिजहरू पुग्नु भनेको जुन चिज चाहिँ अलिकति तपाईँको कस्तो भने हामीले हाम्रो ब्रेनलाई राम्रो चिज फिट गरेका छैनौँ होइन, र त्यसको असर चाहिँ त्यो फ्यामिली हुँदै कम्युनिटी लेभल हुँदै सबै चिजतिर पर्नेवाला छ।
भनेको अब यो सूचना प्रविधिको क्षेत्रमा, यो कृत्रिम बुद्धिमत्ताको क्षेत्रमा एक खालको सामाजिक भयावह चाहिँ आउँदैछ झन् ठुलो।
त्यसले गर्दाखेरि यस्तो चिजमा चाहिँ एउटा खाले सरकारी लेभलबाट अथवा एउटा खाले सेन्सरसिप चाहिँ जरुरी छ होइन, कमसेकम। किनभने यो फेरि त्यस्तो असाध्यै गाह्रो चिज पनि होइन होइन। जस्तो कतिपय फिल्टरिङको कुराहरू छ होइन, हामीले जस्तै जसरी वेबसाइट ब्लक गर्छ त्यस्तै गरी कतिपय कन्टेन्ट फिल्टरिङको कुराहरू छ होइन, अनि अथवा रिपोर्टिङको कुराहरू छ होइन। अनि जुन सञ्जालमा हामी प्रयोग गर्छौँ त्यो सञ्जाल आफैले पनि त्यसलाई एउटा खाले हिसाबले मिनिमाइज गर्न सक्ने अप्सन छ होइन। जस्तै कतिपय हिसाबले यो हिंस्रक अथवा यौनजन्य चिजहरू हाम्रो सामाजिक सञ्जालहरूमा वर्जित छ होइन। त्यो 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 एउटा खाले प्रविधिको राम्रो डेभलप भएर त्यो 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 चिजबाट चाहिँ हामी के हदसम्म सुरक्षित छौँ भन्नु पऱ्यो होइन। तर पनि त्यो सँगसँगै यसको अब यो किनभने यो नयाँ विषयवस्तु भएको हुनाले पनि कतिपय कम्पनी कतिपय होइन प्रविधिका लाइक हुन्छ नि त्यो काम गर्ने मान्छेहरूले पनि यो चिजहरू चाहिँ बिस्तारै डेभलप गरिरहेको कुरा छ होइन। अब
अब जस्तो यो एआई जेनेरेटेड भिडियोहरू पनि चाहिँ अब अहिलेको समयमा त जसले पनि आफ्नो ग्याजेट प्रयोग गरेर बनाइराखेको छ नि, त्यसको लागि कसले बनाउन पाउने, कसले नपाउने, कस्तो खालको कन्टेन्टमा मात्रै बनाउन पाउने, कस्तो खालको कन्टेन्टमा बनाउन नपाउने, अथवा कस्तो कन्टेन्टलाई नेपालको कन्टेक्स्टमा त्यसले एक्सेप्ट नगर्ने, कस्तो खालको प्रम्प्ट होइन, कुनै एउटा केही सर्टेन प्रम्प्टलाई चाहिँ निषेध गर्न त सकिन्छ नि त, त्यो आखिर कोडिङको कुरा न हो होइन, त्यो चाहिँ सम्भव छ कि छैन?
नाइस छ एकदमै सम्भव छ यो होइन। यस्तो अब त्यो तपाईँको एआईलाई प्रब्लमले नै ठ्याक्कै रोक्नलाई चाहिँ त्यो अलिक नेक्स्ट लेभलको एउटा खाले फिल्टर भयो होइन, कस्टमाइजेसन भयो, त्यो पनि असम्भव छैन, सम्भव छ।
ओके।
किनभने जस्तै म रजिस्टर हुँदाखेरि जस्तै मैले मेरो इमेल लगइन गरिरहेको छु भने त्यसमा मेरो एज, मेरो एउटा खाले सबै ब्याकग्राउन्ड मसँगै गइरहेको हुन्छ होइन। र उसले मलाई कुन लेभलसम्मको तपाईँको चिज क्रिएट गर्न दिने अथवा एडिट गर्न दिने भन्ने चिज चाहिँ डेफिनेटली त्यो मेरो सर्भिस प्रोभाइडरसँग अथवा मैले जुन सेवा प्रयोग गरेर हुन्छु अथवा जुन एआई मोडल प्रयोग गरेर हुन्छु त्यो उसँग त्यो छ डेफिनेटली। तर त्यो अलिक माइक्रो भयो, किनभने उसले त एकजना दुईजना युजर होइन, हजारौँ करोडौँ युजर एकैचोटि तपाईँको प्रोसेस गर्नु परिरहेको हुन्छ होइन। त्यो चाहिँ अलिक फरक, अलिक गहिरो कुरा भयो, त्यो पनि असम्भव छैन, छ होइन। त्योभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ हामीले अब तपाईँको जसले त्यो चिज प्रयोग गरेर हुन्छौँ त्यसलाई चाहिँ अब यसको म्याक्सिमम् बेस्ट प्रयोग चाहिँ के हो त होइन। जस्तै खास गरी कुनै पनि प्रविधिका चिजहरू खराब हिसाबले प्रयोग होलान् भनेर बनाएको होइन होइन। जस्तै यो जब एटम बमको आविष्कार भयो त्यहाँपछि आविष्कारकर्तालाई धेरैले सोधेर होइन, अब चाहिँ संसार त विध्वंस गतिमा जाने भयो, तिमीले त के गतिलो चिज बनायो होइन, मान्छे त्यतिकै मर्ने भयो भने। तर त्यो तिमीले त्यो डाइमेन्सनबाट नहेर अब यसले होइन संसारलाई कति च्यालेन्जहरूलाई, कति ब्लकेजहरूलाई अथवा कति अप्ठ्यारोहरूलाई यसले कुन लेभलबाट सहयोग गर्छ त्यो हिसाबले हेर भनेर जस्टिफाई गर्नु पर्थ्यो अरे होइन। त्यस्तै जस्तो यो आर्टिफिसियल इन्टेलिजेन्सले मान्छेलाई खास गरी पहिला कस्तो भने क्रिएटिभिटी भनेको एउटा खाले हिडन बाई बर्थ ट्यालेन्ट जस्तो थियो कि इन जनरल है, अहिले पनि छ त्यो चिज डेफिनेटली एउटा नेचर गिफ्ट चिज हो होइन। तर पनि अहिले तपाईँसँग सर्टेन एउटा स्किल छ भने तपाईँ प्रम्प्ट लेख्न जान्नुहुन्छ, तपाईँ केही चिज चाहिँ रिसिभ गर्नु पर्सिभ गर्न जान्नुहुन्छ भने तपाईँले त्यो एकदम ब्युटिफुल चिज गर्न लाइक क्रिएट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अहिले मैले यस्तो तपाईँको युट्युबमा यस्तो गीतहरू सुनिरहेको छु, हेरिरहेको छु है, त्यो एउटा खाले लिरिसिस्टले है, जसले खास गरी शब्द मात्रै लेख्थ्यो, एउटा कवि हुनुहुन्छ सायर होइन, उहाँले यस्तो ब्युटिफुल म्युजिकहरू बनाउनु भएको छ अहिले है। पहिला के के हुन्थ्यो भने उसले लेख्यो भने कोही एउटा अरेन्जरले अरेन्ज गर्नु पर्थ्यो, कम्पोजरले होइन, यो स्टुडियोमा गएर होइन सबै वाद्यवादक मान्छेहरूलाई राखेर यो हाइली प्रोफेसनल सिङ्गरलाई बोलाएर होइन त्यसलाई रेकर्ड गरेर मिक्सिङ गरेर अनि एउटा खाले डिस्ट्रिब्युटर होइन डिस्ट्रिब्युसन कम्पनीसँग टाइअप गरेर ल्याउनु पर्थ्यो। त्यो भनेको त्यो पहुँच छैन भने अथवा त्यो सृजना एक्स्ट्राअर्डिनरी छैन भने त्यो बाहिर आउने हामीसँग आउने गाह्रो छ क्या त्यो होइन।
हो हो हो
तर अहिले यो आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँको यस्तो ब्युटिफुल तपाईँको मेलोडी क्रिएट गरिरहेछ है, भोइस एआईले दिन्छ, त्यो सबै यो गाना बजाना चिज एआईले गरिदिन्छ, भिडियोको कस्टमाइजेसन सबै एआईले गरिदिन्छ होइन। त्यो भनेको त्यसको एकदमै राम्रो सदुपयोग हो कि मैले अहिले ठ्याक्कै अहिले फिल गरिरहेको चिज होइन।
जस्ट हामीले चाहिँ प्रम्प्ट सही दिन चाहिँ सक्नु पर्यो त्यसमा।
प्रम्प्ट सही दिन सक्नु पऱ्यो र त्यसले चाहिँ खास गरी यो बहुजन हितायको काममा चाहिँ लाउनु पऱ्यो कि त्यो चिज चाहिँ होइन।
हो
र त्यो मान्छेले हेर्छन्, जस्तै केही चिज पुलबाट कोही खसेको हेर्दाखेरि एउटा खाले भ्युवरसिप चाहिँ आउँछ आउँछ होइन, तर त्यो केही इन्टेन्सनले त्यो चिज देखाइयो अथवा केही इन्टेन्सनले त्यो हेरेर मान्छेले चाहिँ के चिज अचिभ गरेर हुन्छ होइन, अथवा त्यो फेक, त्यो पनि फेक चिज देखाएर के पाउँछ, त्यो that's total different thing होइन।
के प्राप्त गर्यो भन्ने कुरा।
त्यसले गर्दाखेरि त्यो क्रिएटर आफै साँच्चैको क्रिएटर हुनु पऱ्यो क्या, सृजना सर्जक हो नि त।
ओके ओके, हस्। अब चाहिँ हामी थोरै तपाईँको यो यतातिरको अनुभव सँगसँगै फेरि तपाईँ त अब बिजनेसम्यान पनि हो, व्यवसाय गरिरहनु भएको छ होइन, सबै तहस नहस भयो, सबै जलाइयो होइन, अब मान्छेहरूको मानसिकता नै अलिक फरक छ। म तपाईँको अफिस पनि भिजिट गरिराखेको थिएँ, 1-1.5 महिना अगाडि भिजिट गर्दा तपाईँको अफिसमा मैले त्यो सेक्युरिटीका लागि तपाईँले म्यानेज गर्नुभएका कुराहरू थुप्रै कुराहरूमा चाहिँ त्यति धेरै त्यो वेल म्यानेज्ड सेक्युरिटी यो आन्दोलनभन्दा अगाडि थिएन, जति त्योभन्दा पछि जाँदाखेरि चाहिँ अझै धेरै सेक्युरिटीमा बढी तपाईँ कन्सर्न भएको जस्तो, अलि धेरै सिरियसली म्यानेज गरेको जस्तो पनि देखियो। व्यवसायीहरूको अहिलेको मानसिकता चाहिँ कस्तो छ, खास तपाईँहरूले कसरी व्यवसाय गरिरहनु भएको छ? क्यान महासङ्घ कास्कीका व्यवसायीहरू त at least you can represent होइन, उहाँहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ, मानसिकता कस्तो छ, बिजनेसको अहिलेको स्ट्याटस चाहिँ कस्तो छ?
ओके, thank you है, तपाईँलाई फेरि फेरि धन्यवाद दिन्छु, किनभने म बल्ल फर्ममा आएर कुरा गर्न पाउँछु। अहिलेसम्म एउटा खाले त्यो एउटा विषयवस्तु स्पेसिफिक कुराकानी थियो जहाँ मेरो एक्सपर्टिज सायद नपुग्नु पनि सक्थ्यो होइन।
ओके, हो हो
ओके, अब यो चाहिँ मेरो एक्सपिरियन्सको कुरा हो, म यही ठाउँमा छु, यही बजारमा छु होइन, म एउटा फिल्डसँग छु भने म धेरै सयौँ साथीहरूसँग दिनदिनै भेटिरहेको हुन्छु, एउटा खाले इन्ट्रेक्सन गरेर हुन्छु अथवा अनुहार पढिरहेको हुन्छु सबैको होइन।
ओके, हो हो
Okay, so nice of you. सबभन्दा पहिला त हामी अलिकति विषम अवस्थाबाट आयौँ होइन। यो अब खास गरी मेरो पुस्ता अथवा मभन्दा सिनियरहरूले सबभन्दा धेरै विषम अवस्था भोगेको ग्रुपमा पर्छ होला हामी। म चाहिँ अलि फ्रेसर भएँ, मेरो सिनियरहरू अझै धेरै पर्नुहुन्छ, किनभने तपाईँको कति अझ धेरै सिनियर चाहिँ यो 46 सालको आन्दोलनदेखि लिएर होइन, बिचको जनयुद्धको पनि धेरै अवस्था होइन, त्यो हप्तौँको नेपाल बन्द होइन, त्यहाँपछिको अरू प्राकृतिक विपत्तिहरू सँगसँगै नाकाबन्दी, भूकम्प लगायत धेरै चिजहरू एउटै टाइममा हामी फेस गर्दै गर्दै एउटा खाले सिरिज अफ डिफिकल्टिज च्यालेन्जेस पार गर्दै आएको हो होइन।
हो
त्यो सबै अप्ठ्यारोले मलाई चाहिँ के फिल गराउँथ्यो भने लाइक मैले यो चिजबाट यो सिकेँ अथवा म योबाट अझै बलियो भएँ भन्ने फिल गराउँथ्यो होइन। तर यो मुमेन्ट अथवा यो विध्वंसबाट चाहिँ लाइक अब विध्वंस मैले किन भनेको भने लाइक यो सेक्टर बिजनेसको हिसाबले चाहिँ यो एकदमै ठुलो डिस्ट्रक्सनै हो कि।
हो हो
अहिले चाहिँ अलिकति लाइक म आफै पनि एउटा फर्ममा आएर काम गर्नलाई चाहिँ एउटा जुन मोटिभेसन आउनु पर्थ्यो नि, जस्तै 3 दिन नेपाल बन्दपछि आएर काम गर्दा अथवा 3 दिनको एउटा मुमेन्टपछि आएर काम गर्दा र अहिलेको एनर्जी चाहिँ अलिक धेरै नै फरक छ। त्यो जस्तै मैले मेरो आफ्नै कुरा गरेँ भने मैले अफिस एक्सपान्सन गर्न लागिरहेको छु, अलि बृहत हिसाबले काम गर्नलाई होइन।
ओके,
तर आन्दोलनभन्दा अगाडि म जुन स्पिडमा जुन पैसा खर्च गरेर जति मान्छे राखेर काम गराइरहेको थिएँ त्यो रिकन्स्ट्रक्सन हुन्छ नि, तर अहिले चाहिँ मैले त्यसको 60-70% त्यो इफोर्ट कट गरिरहेको छु क्या।
ओके,
ठिक छ, अब यो काम तपाईँको भोलि ए पुसमा सके पनि ठिकै छ यो रिकन्स्ट्रक्सन, माघमा सके पनि ठिक छ, वैशाखसम्म सकाउला नि भन्ने जस्तो भइरहेको छ।
वेट एन्ड सीको हो हो।
जबकि मेरो टार्गेट चाहिँ त्यो बेलामा चाहिँ म दसैँमा जसरी पनि म तपाईँको मेरो नयाँ आउटलेटहरू चाहिँ लाइक हुन्छ नि एउटा खाले हिसाबले ल्याउँछु भन्ने थियो। यो हुन्छ नि यो 10-15 दिन 20 दिनमा मैले धेरै मान्छे राखेर त्यो काम सक्नुपर्छ भन्ने थियो होइन। अब चाहिँ ओके ठिकै छ, सामान आएन ल ठिक छ, अब आएपछि गरौँला नि त होइन, ए घर गयो छुट्टीमा गयो छठ मानेर आउँछ, ओके ल छठपछि गरौँला नि त भन्ने let go मेन्टालिटीमा गइसकेको छु होइन। भन्नु खोजेको चाहिँ कस्तो भने अलिकति खाल्डो चाहिँ अलिक ठुलो गहिरो छ, घाउ चाहिँ अलिक गहिरै छ अहिले चाहिँ यो बेलामा चाहिँ
ओके, यो चाहिँ तपाईँको मात्रै होइन, यो अरू व्यवसायहरूको अहिलेको अवस्था।
छ सबै अहिले कस्तो भने सिम्पल इक्जाम्पल, मालपोत कार्यालय बन्द छ होइन। मालपोत भनेको ब्याङ्कसँग डाइरेक्ट रिलेटेड कुरा हो, किनभने हाम्रो सबै अर्थव्यवस्था नै 70%, मोर देन 70% GDP नै तपाईँको घर जग्गासँग चलेको छ। ब्याङ्क भनेको जग्गा रोका, जग्गा फुकुवा, पास, नामसारी सबै चिज बन्द छ होइन मालपोत भनेको। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले पनि एउटा खाले जाम भएको छ, एउटा एस्पेक्ट होइन, एउटा डाइमेन्सन।
ओके
सँगसँगै त्यो त अब एउटा फिजिकल एस्पेक्ट, सरकारी एस्पेक्ट भयो होइन।
ओके।
त मान्छेको मनबाट पनि अलिकति कस्तो भने भित्रबाट एउटा खाले मोरल सपोर्ट, एउटा खाले तपाईँको गाइडेन्स अथवा एउटा मोटिभेसन हुन्छ नि, त्यो चिजहरू चाहिँ कम छ। तर अब यसमा ब्याक नभइकन आफैले आफैलाई हिल नगरिकन आउनु उपाय छैन।
अब जस्तो यो यहाँले भन्नुभएको एउटा कुरा चाहिँ अहिलेको समयमा त्यो तपाईँको बिजनेस एक्सपान्सनकै पार्ट पनि अलिकति लेन्दी भए पनि होस् ठिकै छ भन्ने तपाईँको त्यो साइकोलोजिकल स्टेट छ भने जस्तो तपाईँको कस्टमरको पनि त्यस्तै छ होइन। जस्तो अब यो इलेक्ट्रिक ग्याजेट्सहरू किन्ने भन्ने कुरा चाहिँ मान्छे सहज वातावरणमा छ भने होइन, अब मलाई एउटा ल्यापटप चाहिराखेको छ भने म त्यो इजी अर्निङ भइरहेछ, राम्रै भइरहेछ भने राम्रो फ्लोमा लाइफ चलिराखेको छ भने मात्रै मैले ल्यापटप किन्छु, नत्र काम चलाउ भइरहेको छ भने ठिक छ अहिले नकिनौँ होइन भन्ने खालको हुन्छ। कि चाहिँ कामै रोकियो भने ठप्पै भयो भने मात्रै, जस्तो यो जेनजी आन्दोलनमा अफिस जल्यो त्यसले भोलिबाट चलाउनु पर्यो भन्ने कन्डिसनमा अत्यावश्यक बाहेक फेरि मान्छेले यो खालको ग्याजेट्सहरू अहिलेको समयमा किन्दैन पनि होइन। अनि यो ठ्याक्कै घाँस बाँस कपास जस्तो मान्छे पहिला किराना पसल जाने कि कम्प्युटर पसल जाने भन्ने कुरामा पहिला चाहिँ मान्छे किराना पसल जान्छ होइन, चामल किन्छ पहिला, अनि चामल सामल भइसके पछाडि बल्ल ऊ अरू कुरा बेसिक निड्सभन्दा माथि उठेर बल्ल यतातिर जाने कुरा हो।
हो, नभई नहुने कुरा भएन, डेफिनेटली
तपाईँको जस्तै साइकोलोजी त फेरि कस्टमरको पनि होला। ठिक छ नि त अहिले किन्ने भनेको ल्यापटप अब वैशाखतिर किनौला, ठिक छ नि त अहिले जोड्ने भनेको यो सामानहरू अथवा मोबाइलहरू अथवा वासिङ मेसिन होला, फ्रिज होला, के होला। अब यो क्यान महासङ्घमा त यो सबै खालका व्यवसायीहरू त्यहाँ हुनुहुन्छ होइन।
छ, हो हुनुहुन्छ
तपाईँ अध्यक्षसँग कुरा गरे पछाडि सबैलाई हुने गरी म यो प्रश्न गर्दैछु। अब अहिले फ्रिज किन्छु भनेको दसैँमा किन्छु भनेको होइन नकिनौँ, अब अलि पछि। वासिङ मेसिन किन्छु भनेको होइन नकिनौँ अलि पछि, कम्प्युटर एउटा जोड्छु भनेको एउटा पिसी बनाउँछु भनेको अलि पछि गरौँ भन्ने कुराको शिकार त तपाईँहरू भइरहनु भयो होला नि त। फेरि व्यवसाय चाहिँ कस्तो छ, डे टु डे सेलिङ चाहिँ के छ?
डेफिनेटली। यसमा सब हजुरले भनेको कस्तो भने बाइङ बिहेभियर डेफिनेटली यो धेरैजसो म्याक्सिमम् साइकोलोजीले गाइड गरेको हुन्छ क्या होइन। एउटा मनोविज्ञानले मान्छेलाई, ग्राहकलाई केही चिजलाई कन्ज्युम गर्नु, किनौँ, कन्ज्युम गरौँ अथवा युज गरौँ भनेर गाइडेड हुन्छ होइन। र यस्तो बेलामा चाहिँ कस्तो छ भने सबभन्दा पहिला त मान्छेलाई पैसा आफूसँग भएको बेसिक निड, हजुरले भने जस्तै आफ्नो रेगुलर निडहरू होइन, घरको फ्यामिली रेगुलर निडहरू उ गरौँ। अब फेरि तपाईँको भोलि अर्को 2 महिनापछि के हुने हो, क्यास छ भने पनि त्यो क्यासलाई अलिकति सेभ गरेर राखौँ होइन, किनभने बाहिरबाट आउने पैसा नआउला अथवा जग्गा बेच्नु भन्यो भने जग्गा बेच्नु पनि नपाउला, अथवा लाइक एउटा खाले हिसाबले स्यालेरीको एउटा इन्क्रिमेन्टको अपर्च्युनिटी थियो भने त्यो पनि नहोला होइन। एउटा खाले फ्री सबै चिज लक भएको जस्तो कन्डिसन छ कि त्यसले गर्दाखेरि डेफिनेटली यो बाइङ तपाईँको बिहेभियर एकदम ठुलो असर गरेको छ। र मलाई के लाग्छ भने अहिले तपाईँको सबै अब मेरो कम्प्युटरको एउटा पार्ट भइहाल्यो, त्यो त डेफिनेटली हामीलाई धेरै ठुलो असर गरेको छ। यसमा एउटा थोरै म के जोड्छु भने जस्तै जब यो धेरै अफिसहरूमा खास गरी कम्प्युटर जन्य चिजहरू जल्यो, कम्प्युटर, प्रिन्टर लगायतका अरू धेरै ग्याजेट्सहरू होइन, अरू सरकारी कार्यालयहरू अथवा निजी होटेलहरूमा खास गरी होइन, अथवा अरू अरू प्राइभेट प्रपर्टीहरूमा, त्यहाँपछि मान्छेहरूले हामीलाई चाहिँ के भन्थ्यो भने तिमीहरूको बिजनेस अब धेरै राम्रो हुन्छ, लाइक सबैको डिमान्ड बढ्छ भनेर। त्यो कस्तो भने त्यो चाहिँ एउटा खाले त्यो डार्क एस्पेक्टबाट हेऱ्यो भने चाहिँ त्यो केही हदसम्मलाई चाहिँ हुनसक्छ, त्यो सुन्निएको जस्तो हो कि त्यो लाइक होइन मोटाएको होइन सुन्निएको हुन्छ नि होइन। त्यो कस्तो हुन्छ भने त्यसमा तपाईँको तर त्यसले ओभरअल धेरै इकोसिस्टम बिगारेर हुन्छ कि होइन। अहिले कसैले मसँग 100वटा कम्प्युटरको अर्डर दिनु भनेको that's not big deal कि यो पार्टलाई होइन, तर त्यो भोलि एउटा खाले त्यो इकोसिस्टमै बिग्रेर, संरचनै बिग्रेर, ग्राउन्डै बिग्रेर भनेको त अब भोलि अब भर्खरै गभर्मेन्टले तपाईँको सबै हिसाबले यो चालु पुँजीको धेरै जसो चिजहरू कट अफ गरिसक्यो अहिलेको सरकारले होइन। त्यो भनेको एउटा सरकारी निकायले त यो हामी बल्ल भदौमा थियौँ, अहिले असोजमा छौँ होइन। असोजबाट तपाईँको असारसम्म त एउटा प्रोक्योरमेन्ट पोलिसीमा गएर काम गर्थ्यो नि त। अब उनीहरूको त्यो प्रोक्योरमेन्ट पोलिसी नै ब्रेक हुन्छ, किनभने उनीहरूको त्यो चालु पुँजी भन्ने जनरली हुँदैन, अथवा पुँजीको खर्चलाई पनि उनीहरूले एउटा खाले हिसाबले कट अफ गर्छ होइन। सँगसँगै त्यसको असर भनेको प्राइभेट सेक्टरमा पनि हुन्छ। प्राइभेट सेक्टर त झन् अब एक्सपान्सनमा जानलाई अथवा अरू विस्तारमा जानलाई अथवा धेरै मेन पावर राखेर धेरै ठुलो फेसिलिटेट गर्नलाई चाहिँ definitely they are not motivated, अथवा यो भर्खरको सिनारीले त्यो चिज देखाउँदैन होइन।
ओके।
त्यो चिजहरूले गर्दाखेरि पनि खास गरी सबै चिज चाहिँ साँघुरो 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 हुँदै आएर अलिकति अलि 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 अप्ठ्यारो, अलि असहज, अलि उकुस मुकुस भएको कन्डिसनमै छ बिजनेस। मेरो हिसाबले अहिले चाहिँ अहिलेको क्यास फ्लो मोर देन 60% कम छ। मलाई के लाग्छ भने जस्तै फर इक्जाम्पल काठमाडौँबाट पोखरा पहिला दिनमा मानौँ एउटा एभरेज 100वटा ट्रक आउँथ्यो फर इक्जाम्पल माल सामान लिएर भने, अहिले 40वटाभन्दा बढी ट्रक आउँछ जस्तो मलाई लाग्दैन है। मेरो र मैले देखेको र मेरो सिनारीहरूलाई डिमान्ड नै कम छ।
त्यो डिमान्ड नै कम छ। अनि ठ्याक्कै व्यवसायहरूले व्यवसाय एक्सपान्ड गरिहालौँ, सामान थपिहालौँ होइन, गोदाम अलि बढाइहालौँ भन्ने तरिकाबाट सोचिरहेका छैनन्।
छैन। म हिजो साँझ चिसो चिसो भयो, जाडोको लुगा एउटा केही चाहिँ किन्छु भनेर गएको, धेरै जसो ठाउँमा जाडोको लुगा पनि आइसकेको छैन क्या होइन, भनेको यस्तो कन्डिसन छ क्या लाइक हुन्छ नि
ओके, बहुत हामी अप्ठ्यारो कन्डिसनमा छौँ।
हो। तर म सानो जोड्छु, प्रसङ्ग आइहाल्यो होइन, तर यसमा जस्तै दुईवटा बिजनेस हाउस यो जेनजी आन्दोलनपछि प्राइभेट सेक्टरको सबभन्दा धेरै पीडित भएको र देखेको फेसमा है, भाटभटेनी ग्रुप र चौधरी ग्रुप है, उहाँहरूले त्यो आन्दोलनको लगतै यस्तो तपाईँको मार्मिक र यस्तो तपाईँको मोटिभेसनल चिज उहाँहरूको आफ्नो सामाजिक सञ्जालमा अथवा उहाँका विभिन्न ह्यान्डलहरूमा सेयर गर्नुभयो। त्यो चिजले म एकदमै लाइक एकदमै इन्सपायर्ड, एकदम मोटिभेट र भित्रभित्रै लाइक थ्याङ्कफुल र एउटा खाले सेन्टिमेन्ट पनि है।
थ्याङ्कफुल पनि।
अब यस्तो कन्डिसन जस्तै मेरो विचारमा भाटभटेनीको त मोर देन 15 आउटलेट त पुरै डिस्ट्रोय भयो है। त्यसै गरी सिजीको पनि 5 अर्ब समथिङको मैले लस पढेको थिएँ न्युजमा होइन, मेबी त्योभन्दा धेरै हुनसक्छ होइन। त्यसै गरी अरू धेरै प्राइभेट सेक्टरहरू होइन, जस्तै पोखरामा पनि बिन्दाहरू अथवा अरू होइन उहाँको भाइहरू अथवा अरू बिजनेस हाउसहरू, होटेलहरू होइन, त्यो विभिन्न हामीले चिज देख्यौँ हेऱ्यौँ होइन। तर उहाँहरू सबैको एउटा स्पिरिट हुन्छ नि, अनि उहाँले एउटा खाले स्पिरिटले अलिक कति धेरैहरू चाहिँ रिकन्स्ट्रक्सनमा जानुभयो, ब्याक टु नर्मल लाइफ आउनुभयो होइन। जस्तै तपाईँको भाटभटेनीले पनि आफ्नो भएको आउटलेटबाट तुरुन्तै सेवा सुचारू गर्यो होइन, सबै बिजनेसहरू एउटा फर्ममा आयो। जब उहाँहरूको त्यो लस त यति ठुलो लस हो त्यो है, त्यो कस्तो भने फिजिकल लस, मेन्टल लस होइन, साइकोलोजिकली त्यो एकदमै त्यो लाइक एकदम ठुलो ट्रमा हो कि त्यो ट्रमाबाट पनि उहाँहरू इन्स्ट्यान्टली त्यो बाउन्स ब्याक हुन सक्ने स्पिरिट राख्नु भनेको they are really great होइन। त्यसले गर्दाखेरि पनि हामी डिमोटिभेट हुने ठाउँ चाहिँ छैन।
ओके, त्यो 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 ट्रमाटाइज्ड सिचुएसनमा भएको व्यक्ति चाहिँ अब त्यसबाट बाहिर निस्किनका निम्ति अब यो लार्ज स्केलमा काम गर्नेहरू, ठुलो ठुलो व्यवसायीहरूका निम्ति त उनीहरूले एक तरिकाबाट आफूलाई सेटल डाउन गर्न सक्लान्, उनीहरूको लागि अर्को पनि ब्याकअप होला के होला होइन।
नाइस
अब सामान्य व्यवसायीहरूको पनि यो खालको क्षति भएको छ भने त उनीहरू त विस्थापित हुने हो होइन। अब त्यसका लागि त फेरि यो यो एकदमै ठुलो ट्रमा हो होइन, यसलाई हामी नेपालीमा अभिघात भन्छौँ होइन।
नाइस
तपाईँ अलिकति आध्यात्मिक क्षेत्र पनि समातेको व्यक्ति, त्यो पनि फेरि दशकौँ भइसक्यो होइन, तपाईँ ओशो सन्यासी हो होइन। हरेक समस्याको समाधान चाहिँ आफैसँग हुन्छ होइन, अनि आत्मसन्तुष्टि खुसी भन्ने चिज मनमा हुन्छ, खुसी हुन सिक्ने हो होइन, आफै हुने हो भन्ने खालका कुरा आध्यात्ममा बढी सिकाइन्छ क्या, बाहिर खोज्दै नहिन, मनका हरि चिन बाहिर खोज्दै नहिन भन्ने होइन हामी भन्छौँ।
नाइस हजुर।
अब के गर्ने त, यो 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 स्पिरिचुअल सोल्युसन के हुनसक्छ?
ओके, अब झन् झन् खुल्ने क्वेसन आयो, thank you. यस्तो छ, सबभन्दा पहिला त सेल्फ स्ट्रेन्थ डेभलपमेन्ट ठुलो कुरा हो है। जस्तै मैले त्यो तपाईँको मेरो साथीहरूसँग कुरा गर्दाखेरि भन्थेँ, जब जल्यो जल्यो मास डिस्ट्रक्सन भयो, म तपाईँको भाटभटेनी जलेको त हाम्रै आँखा अगाडि 3 दिनसम्म हामी हेर्न बाध्य भयौँ है होइन। यो यति हृदय विदारक र यति लाइक त्यो सकिङ चिज हो नि होइन, निरीह होइन। त्यसमा पनि त्यसमा कस्तो छ भने तपाईँको अब स्पिरिचुअल कुरा कनेक्ट भएको हुनाले म मेरो आफ्नो खाले एउटा फिलिङ र हुनुपर्ने चिज के हो जस्तो लाग्छ मलाई, म त्यो यहाँसँग सेयर गर्छु है।
ओके, प्लिज।
यसमा कस्तो छ भने जुन चिज अरू मान्छेले खोज्न, जलाउन अथवा हडप्न अथवा लुट्न सक्छ, त्यो चिज हाम्रो होइन नरहेछ क्या। हो, त्यो चिजको तपाईँले बुझ्नु अथवा महसुस गर्नु इम्पोर्टेन्ट कुरा हो। त्यसले गर्दाखेरि के चिज हामीबाट कसैले खोज्दैन त, के चिज भोलि जुन आन्दोलनले पनि सायदै लुट्ला त होइन, अथवा के चिज जस्तोसुकै विषम परिस्थिति, योभन्दा पनि हजारौँ गुणा विषम परिस्थिति आउन सक्ने सम्भावना होला नि त होइन, त्यो चिजमा पनि नडगमगाउला त भन्ने चिज चाहिँ त्यो भनेको इनर पिस अथवा तपाईँ आफू हो कि जोस् तपाईँको सेल्फ एउटा खाले स्ट्रेन्थ हो होइन। त्यसले गर्दाखेरि चाहिँ सेल्फ स्ट्रेन्थ बढाउनु, तपाईँले स्वयंलाई चिन्नु, तपाईँले स्वयंलाई माया गर्नु, तपाईँले स्वयंलाई समय दिनु इम्पोर्टेन्ट चिज हो।
समय दिनु।
इभन तपाईँको फ्यामिली मेम्बर पनि भोलि तपाईँसँग नहुन सक्छ क्या होइन, कोही पनि श्रीमान श्रीमती सँगै त मर्दैन नि होइन।
ओके।
इभन बुवा आमा हामी जति सम्मान गरेर जति माया गरे पनि सबैको एउटा खाले आफ्नो वे अफ लिभिङ छ, वे अफ आउने जाने प्रक्रिया छ क्या होइन।
लाइफ साइकल छ होइन, छ।
त्यसले गर्दाखेरि you're you होइन, you're individual हो। त्यो काम, त्यो चिजमा काम गर्नु पर्दो रहेछ भनेर मैले, हुन त म यत्रो धेरै वर्ष भयो ओसोलाई सुनेको, अरू धेरै चिजहरू मैले हेरेर हुन्छु, फलो गरेर हुन्छु होइन, तर मलाई त्यो दिनबाट चाहिँ एकदमै त्यो लाइक रियलाइज भयो। म धेरै डाँडा चढेँ यो यहाँ पोखरा जल्दै गर्दाखेरि है, तपाईँको नजिक नजिकका डाँडाहरू धेरै चढेँ। त्यो बेलामा म धेरै घोत्लिन्थेँ आफूलाई, आखिर के हो त यो होइन, जस्तै सबैले सब जसको जसले सबैले अपराध गरेका थिएनन् होला होइन, हुनसक्छ अब त्यो लाइक एउटा खाले क्रोधमा पऱ्यो, आक्रोशमा पऱ्यो, भिडले त्यो के ठिक के बेठिकमा छुट्याएन होइन, तर पनि त लाइक त्यो त अन्याय चाहिँ अन्याय हो नि त होइन। त्यसको बावजुद पनि तपाईँको गयो नि त त्यो त लस, डिस्ट्रक्सन भनेको डिस्ट्रक्सनै हो नि होइन, त्यसको कम्पेन्सेसन छैन नि त। तर त्यो के रहेछ भने त्यो मैले रियलाइज गरेको चाहिँ अब मैले एकुमुलेट गर्न सक्ने चिज भनेको, मैले गर्न सक्ने चिज भनेको त्यो भोलि कसैले पनि छिन्न नसक्ने चिज होइन, न शस्त्रले काट्न सक्छ न के एउटा खालि श्लोक छ नि होइन, त्यस्तै जस्तो त्यसको ग्रोथ अथवा त्यसलाई चिन्नु अथवा त्यसको महसुस गर्न सक्नु चाहिँ एउटा खालि लाइक यो परिवेशले पनि मलाई सिकाएको कन्डिसन हो।
ओके, जस्तो अब हामीसँग भएका प्रपर्टीहरू अथवा हाम्रा व्यवसायहरू, व्यावसायिक प्रतिष्ठानहरू त एउटा कन्टेक्स्टमा अथवा कुनै एउटा प्राकृतिक विपत्ति नै आएर पनि त्यो खालका डिस्ट्रक्सनहरू हुन सक्थ्यो होला। यो विध्वंसकारी गतिविधि भयो, त्यसको शिकार भयो, तर व्यवसायको आँट त जलाउन सक्दैन होइन, सपना त जलाउन सक्दैन होइन।
एक्ज्याक्टली सर, कस्तो राम्रो हो नि।
त्यो जुन उसको प्रगतिशील पथ, ऊ यदि ऊ प्रगतिशील छ भने ऊ त्यो त जलाउन सक्दैन नि त। कमसेकम त्यहाँबाट जो पनि व्यवसायीहरू उहाँहरू आफ्नो व्यक्तिगत सम्पत्ति जलेको छ अथवा व्यावसायिक प्रतिष्ठानहरू जलेको छ, मेरो आँट जलेको छैन, मेरो सपना जलेको छैन, मेरो सकारात्मक सोच जलेको छैन भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो होइन।
एक्ज्याक्टली यहाँले झन् कस्तो ब्युटिफुल्ली यसलाई लाइक कन्क्लुड गर्नुभयो, लाइक हुन्छ नि। डेफिनेटली कस्तो भने आफूसँग स्ट्रेन्थ भलै त्यो भोलि स्केल फरक होला, भोल्युम फरक होला, अहिले जुन स्केलमा जुन लेभलबाट माथि गइरहेको थियो त्यो लेभल चाहिँ पाउनलाई फेरि अझै अलिकति स्ट्रगल गर्नु पर्ला, तर पनि एउटा खाले त्यो साहस, एउटा खाले त्यो तपाईँको विल हुन्छ नि होइन, स्ट्रेन्थ, त्यो लिएर अगाडि बढ्यो भने डेफिनेटली त्यो कसैले पनि हल्लाउन अथवा कसैले पनि हराउन अथवा कसैले पनि हजुर
तर यो कस्तो हुँदो रहेछ भने पुरुषोत्तम सर, जस्तो यो प्रकृति भन्ने चिज, जस्तो नर्मली हामीसँग पानी छ, यो पानीको नेचर चाहिँ अथवा यो पानीको धर्म चाहिँ चिसो हुनु हो होइन। कुनै परिवेशले यो आगोको छेउमा पुग्यो भने यो तात्छ एकछिन, यो 100 डिग्रीमा पनि पुग्छ, तर एकैछिन छोडिदिनुहोस्, यो बिस्तारै आफ्नै गतिमा आइपुगेर पानी चिसो हुन्छ होइन, बाहिरको टेम्परेचरमा आउँछ।
पक्कै हो, बाहिरको टेम्परेचरमा आउँछ हजुर
भनेको यो व्यक्तिमा पनि ऊ व्यक्ति कस्तो नेचरको हो, एकैछिन आन्दोलन भयो होइन, आगजनी भयो, केही खालका तोडफोडहरू भए, त्यसले मान्छे एकैछिन विचलित हुन सक्ला अथवा तपाईँलाई स्वयं डाँडा उक्लिन पर्ने बाध्यता बनाएछ होइन। एकैछिन यो सहरलाई एकछिन छोडेर यसो नेचरमा जाउँ भन्ने त तपाईँलाई पनि बनायो, तर त्यो एकैछिन भएको हो। तर अटिलो व्यवसायी त फेरि उसको आँट लिएर फर्किन्छ, सपना देखेको व्यवसायी उसको सपना साकार गर्नका लागि आफ्नै बाटोमा त फर्कन्छ नै।
डेफिनेटली
हामीले यो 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 चाहिँ बिर्सनु भएन होइन।
पक्कै। कस्तो व्यवसाय भनेको कस्तो भने हामीले इन जनरल हेर्दाखेरि चाहिँ त्यो क्यास अथवा करेन्सीको एक्सचेन्ज देखिरहेको हुन्छौँ, प्रफिट देखिरहेको हुन्छौँ होइन, अथवा एउटा खाले लाइफस्टाइलको चेन्जेस देखिरहेको हुन्छौँ, मान्छेले पैसा कमाइरहेको हुन्छ, मोटर चढेर हुनसक्छ, राम्रो गाउँबाट आएर सहरमा बसिरहेको हुनसक्छ होइन, अथवा आफ्नो परिवारको वेल म्यानेज गरेर हुनसक्छ, राम्रो लुगा लगाएर हुनसक्छ। त्यो चिज देख्छौँ हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि त्यो चाहिँ एउटा फिजिकल एस्पेक्ट भयो, त्यसको आउटकमको एउटा पार्ट भयो। तर त्यो कस्तो भने काम गर्दा गर्दै एउटा खाले जुन एउटा जुनुन मजा आउँछ नि, एउटा खाले एनर्जी, एउटा खाले जोस, एउटा खाले जाँगर, उत्साह, भित्र एउटा अर्कै हर्मोन चलिरहेको हुन्छ कि भित्र होइन। हो त्यो चिज चाहिँ लाई जीवन्त गराइराख्न सक्यो भने यस्तो अवस्थाहरूमा अलिक छिटो तपाईँको पार पाउन सकिन्छ। अब डेफिनेटली यसले पीडा नदिने त हुँदैन होइन, दिन्छ, तर त्यो कति लामो समयसम्म र कति गहिरो भन्ने मात्रै कुरा हो।
ओके। अब त्यो पीडालाई चाहिँ फेरि त्यसलाई ह्यान्डल गर्नका लागि पनि फेरि आध्यात्म नै हो कि फेरि,
डेफिनेटली तपाईँ यदि एउटा आउट अफ the frame एउटा सिधा रेखामा चल्ने हो भने तपाईँ जस्तो मान्छे भए पनि प्रब्लम भएन, जन्मिनुहुन्छ।
होइन?
एउटा खाले तपाईँले समाजले एउटा भिडमा हिँडेपछि कहिले कहिले कस्तो हुन्छ भने धेरै क्राउड भएको ठाउँमा मेला कन्सर्टमा गयो भने तपाईँ बिचमा मात्र बसिनुपर्छ, तपाईँ जहाँ पुऱ्याउनु स्टेजमा तपाईँलाई भिडले पुऱ्याइदिन्छ कि होइन।
एउटा फ्रेन्च राइटर छन् कि डोमिनिक लाकाप्रा भन्ने, उनले चाहिँ यही ट्रमासँग रिलेटेड एउटा थ्योरी लेखेका छन्।
हजुर
त्यसमा चाहिँ उनले यो कुनै पनि ट्रमाबाट स्केप हुनका निम्ति चाहिँ दुईवटा टेक्निक दिएको छ क्या, दुईवटा टेक्निकको कुरा गरेको छ। एउटा चाहिँ एक्टिङ आउट, अर्को चाहिँ वर्किङ थ्रु, होइन? एक्टिङ आउट भनेको चाहिँ त्यो घटनाबाट ऊ मुक्त हुन नसक्नु, जसको कारणले गर्दा उसले विभिन्न खालका गलत निर्णयहरू लिनु अथवा उसले मानसिक सन्तुलनै गुमाउनु, त्यस्ता खालका गतिविधि भयो। त्यो चाहिँ एक्टिङ आउट, त्यो बाउन्ड्री नै क्रस गर्यो, होइन? कुनै थेग्नै सकेन, थाम्नै सकेन, त्यो खालको परिवेश। हामीले त्यस्तो पनि केही घटनाहरू देखिरहेका हुन्छौँ हाम्रो समाजमा। अर्को चाहिँ वर्किङ थ्रु, त्यही घटनासँग जोडिँदै जानु। जस्तो कसैको मृत्यु भएको छ भने प्रत्येक वर्ष त्यसको स्मृति दिवस मनाउने, उसको अक्षय कोष स्थापना गर्ने, होइन, उसको सम्झनामा प्रतीक्षालयहरू बनाउने, भवनहरू बनाउने, यो उहीसँगै मुभ हुँदै अगाडि बढ्ने चाहिँ अर्को वर्किङ थ्रु भन्ने छ। I think हामीले डोमिनिक लकाप्रालाई किसिन साइट गर्ने हो भने चाहिँ अबको बिजनेसम्यानहरू जो जो हाम्रो आफ्नो व्यावसायिक यात्रा अलिकति तनावग्रस्त छ भन्ने सोचिरहेका छन् अथवा कसैको ध्वस्त नै भएको छ, उहाँहरू चाहिँ यो वर्किङ थ्रु मार्फत अगाडि बढ्नु पर्यो। यो घटना घटे पछाडि यसैलाई अब यो जलेको ठाउँबाट, खरानीबाट कसरी उठ्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो।
पक्कै हो, हजुर हो। कस्तो भने जुनै पनि बेला यो समय पनि बित्दै जान्छ भनेर हामीले एउटा खाले सम्झन सक्यौँ भने सजिलो हुन्छ, त्यो सूत्र हो त्यो है।
हस्, मजा लाग्यो सर। यो मलाई प्राय अन्तर्वार्ताहरूमा प्रश्न गर्ने, त्यो प्रश्नको गतिलो जवाफ माग्ने, जवाफ पाइनँ भने झन् धेरै निचोर्ने मेरो खासमा त्यो खालको शैली हो। तर आजको संवादमा चाहिँ तपाईँबाट मैले केही कुरा अलिकति बुझेको जस्तो पनि र हेर्ने दर्शकहरूलाई पनि अलिकति केही सकारात्मक ऊर्जा सिर्जना गरेको जस्तो पनि महसुस भयो। यो पहिलो हामीले तिनवटा पार्टमा कुराकानी गऱ्यौँ। आज पहिलो चाहिँ सामाजिक सञ्जाल र यो एआईको आतङ्कको सन्दर्भ के नियन्त्रण गर्न सकिन्छ भन्ने विषय, अर्को व्यवसायीहरूको अवस्था कस्तो छ, र तेस्रो पार्टमा चाहिँ हामी यसलाई स्पिरिचुअल्ली कसरी ह्यान्डल गर्न सक्छौँ होइन भन्ने कुरा, यो तिनवटा पार्टमा कुरा गर्दा यो पछिल्लो दुईवटा पार्ट चाहिँ अलिक धेरै पिस, शान्त पनि, अनि म अलिक धेरै चर्को बोलेर रुखा प्रश्न गर्थेँ, आज त म पनि शान्त भएँ।
Thank you. सबभन्दा पहिला त म लाइक पब्लिक टिभीमा तपाईँको यो प्रोग्रामको चाहिँ रेगुलर भ्युवर हो है।
Thank you.
तपाईँको जुन एङ्गल, जुन खाले तपाईँले गेस्टसँग एउटा खाले इन्ट्रेक्सन गर्ने तपाईँसँग एउटा त्यो दक्षता छ, तपाईँको यो ठाउँमा चाहिँ म आएर बस्दाखेरि चाहिँ मैले पनि त्यस्तै चिज मलाई अलिक खरै प्रश्नको सामना गर्नुपर्छ भन्ने कता कता सोचिरहेँ, तर मेरो अहिलेको पोर्टफोलियो अथवा मेरो पोजिसनले त त्यो चिज मागेको हुँदैन डेफिनेटली।
समय समय आउला सर, होइन? कुनै समयमा म फेरि तपाईँ त्यो खरो प्रश्नको जवाफ दिनुपर्ने ठाउँमा उभिनु भएको दिनमा फेरि अभियसली त्यो खालको अन्तर्वार्ता हामी गर्नेछौँ।
Thank you, मलाई पनि धेरै मजा आयो तपाईँसँग, thank you. तर अब like सबैलाई राम्रो होस्, सबैलाई मजा आओस्, thank you.
Okay, thank you, thank you, thank you so much sir.